यो चाहिँ नारायणगढको व्यस्त चोक, पुलचोक। र यति बेला हामी पुलचोकमा छौँ र आजको यात्रा भने करिडोरसम्म रहनेछ। करिडोरको यात्रा, कालीगण्डकीको यो करिडोरको दृश्य देखाइरहेका छौँ। र योभन्दा अगाडि हामी यात्रा गऱ्यौँ नारायणगढबाट, नारायणगढको पुलचोकबाट यात्रा सुरु गऱ्यौँ। यो कालीगण्डकी करिडोरको नोटिस बोर्ड रहेको छ। यहाँनिर हामी देख्न सक्छौँ यो कालीगण्डकी चोकमा, गैँडाकोटमा रहेको कालीगण्डकी चोकमै यो नोटिस बोर्ड यसरी राखिएको छ। र यो चाहिँ नारायणगढको व्यस्त चोक, पुलचोक। र यति बेला हामी पुलचोकमा छौँ र आजको यात्रा भने करिडोरसम्म रहनेछ। करिडोरको यात्रा हामी गैँडाकोट नजिकै रहेको करिडोरतर्फ लाग्नेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो पूर्वमा हेटौडा जाने बाटो र त्यसै गरी यो चोकबाट उत्तर काठमाडौँ जाने बाटो हो। र त्यसै गरी यो साइडमा पश्चिमतिर गैँडाकोट हुँदै बुटोल नारायणगढ जाने बाटो हामी यसरी यो चोकमा देख्न सक्छौँ। र आजको यात्रा भने करिडोरसम्म रहनेछ। करिडोरसम्मको यात्रा गर्दै गर्दा यति बेला भने यो दृश्य, नारायणगढको यो दृश्य तपाईँलाई देखाइरहेको छु। तपाईँले यो देख्न सक्नुहुन्छ। ठ्याक्कै यति बेला भने हामी पुलचोकमा छौँ र यो पुलचोकबाटै नजिकै नारायणी नदी रहेको छ, नारायणी ब्रिज। र यसरी गैँडाकोट पार गरिसकेपछि हामी करिडोरसम्म जानेछौँ। र यति बेला भने भैरवा, कोहलपुर, धनगढी, महेन्द्रनगर लगायतको बोर्ड हामी यहाँ देख्न सक्छौँ यसरी नजिकै। र यति बेला नारायणी पुल नजिकै भिडभाड पनि देख्न सक्छौँ। यो दृश्य तपाईँलाई म देखाइरहेको छु नारायणगढको यो पुलचोक हो। र पुलचोकबाट हामी पार गर्दैछौँ यो पुल। र पुल पार गरिसकेपछि गैँडाकोट जानेछ र गैँडाकोटबाट त्यहाँबाट हामी चाहिँ करिडोरको लागि यात्रा सुरु गर्नेछौँ। र तपाईँले यति बेला देख्न सक्नुहुन्छ सजिलै यो पुलचोकको दृश्य। यो पुलचोकको दृश्य हो, नारायणगढको पुलचोकको दृश्य तपाईँलाई यति बेला म देखाइरहेको छु। अहिले पनि म ठ्याक्कै नारायणी पुल नजिक आइसकेको छु है, नारायणी पुल नजिकै हो। र हामी यो जाने क्रममा, करिडोर जाने क्रममा यो नारायणी ब्रिज क्रस गरेर जानेछौँ। र तपाईँलाई यो दृश्य म देखाइरहेको छु, नारायणी पुल, नारायणीको पुल हो यो। र यो पुल तपाईँले देख्न सक्नुहुन्छ यसरी, यो नारायणीको पुल हो। नारायणीको पश्चिम साइडमा यसरी यो दृश्य देख्न सक्छौँ भने त्यसै गरी नारायणीको उत्तर साइडमा यहाँ बोटिङको पनि छ र मेला लागेको दृश्य पनि छ, हामी देख्न सक्छौँ। तपाईँलाई आजको भिडियोमा ती दृश्यहरू पनि देखाउनेछु, पक्कै पनि देखाउने कोसिस गर्नेछु। र एक खालको मेला लाग्ने, मेला जस्तै लागेको अवस्था पनि हामी देख्न सक्छौँ होइन। यो ब्रिज तपाईँलाई देखाइरहेको छु। र यसपछि हामी करिडोरको यात्रामा रहेका सम्पूर्ण दृश्यहरू पनि देखाउनेछौँ। त्यसकारण यति बेला भने हामी एकैछिन तपाईँले यो नारायणीको दृश्य देखाइरहेका छौँ। तपाईँले यो नारायणीको दृश्य देख्न सक्नुहुन्छ। यो नारायणीको यो पुलको दृश्य तपाईँलाई देखाइरहेको छु होइन। साँझ पर्न लागेको छ, समयको कुरा गर्दै जाँदा यति बेला साँझ पर्न लागेको छ। र नारायणी नदीमा यो पानीको बहाव भने निकै सुकेको छ, पानीको मात्रा सुकेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। बर्खायाममा चाहिँ निकै माथिसम्म आउने गर्छ भने यति बेला भने बर्खा सबै रोकिएको अवस्था छ होइन। अब त्यस कारणले हामी नारायणीको यो पानी चाहिँ एकदम कम देख्न सक्छौँ यति बेला।
उत्तर साइड लाग्यो भने चाहिँ हामी कालीगण्डकी करिडोरको यात्रा गर्नेछौँ। र यो निस्किएको छ कालीगण्डकी करिडोर, यहाँनिर कालीगण्डकी चोकमा निस्किएको हामीले जानकारी पायौँ। र यसरी चाहिँ हाम्रो यो कालीगण्डकी करिडोरको नोटिस बोर्ड रहेको छ। यहाँनिर हामी देख्न सक्छौँ यो कालीगण्डकी चोकमा, गैँडाकोटमा रहेको कालीगण्डकी चोकमै यो नोटिस बोर्ड यसरी राखिएको छ। र यो चाहिँ road improvement and development project भनेछ होइन। अब खास गरी यो करिडोरको नाम चाहिँ, रोडको नाम चाहिँ गैँडाकोट रामपुर पिपलडाँडा रोड रहेको छ। र अब त्यसै गरी यो कन्ट्र्याक्टको कुरा गर्ने हो भने चाहिँ होइन 2074देखि 75सम्मको भन्ने छ। त्यसै गरी यसमा चाहिँ यसको लम्बाइ चाहिँ 131.7 किलोमिटर रहेको छ। यसरी चाहिँ यो कालीगण्डकी करिडोरको यो नोटिस बोर्ड हामी यहाँ देख्न सक्छौँ र यहाँबाट हामी यात्रा यता अगाडि सुरु गर्छौँ र करिडोर जाने प्रयास चाहिँ गरिरहेका छौँ। यो चाहिँ कालीगण्डकी चोक हो। हामी कालीगण्डकी चोकको दृश्य देखायौँ तपाईँलाई। अब हामी चाहिँ यसरी जान्छौँ यो करिडोरको यात्रा। कालीगण्डकीको यो कालीगण्डकी करिडोरमा हामी यति बेला छौँ र यो कालीगण्डकी करिडोरको आजको यो यात्रा यहीँसम्म रहनेछ र यसभन्दा माथि अथवा अझ थप जानकारी दिनको लागि हामी अर्को भिडियोमा जानकारी पक्कै पनि गराउनेछौँ। र यति बेला साँझ पर्न लागेको छ र हामी नारायणगढ हुँदै कालीगण्डकी चोक हुँदै हामी यसरी कालीगण्डकी सडक प्रवेश गऱ्यौँ र तपाईँलाई यहाँ जानकारी गराउनु पर्दा खासै निर्माण भइरहेको अवस्था भने देख्न सक्दैनौँ। जे यथावत स्थानमा यथावत नै बाटोको अवस्था रहेको छ र यति बेला हामी यहीँ बिट मार्न चाहन्छौँ यो कालीगण्डकी करिडोरको। र आगामी दिनमा आउने भिडियोहरूमा हामीले यस्तै यस्तै भिडियोहरू देखाउनेछौँ र कालीगण्डकी करिडोरको पुरै पुरा भिडियो देखाउनेछौँ।
त भने यति बेला हामी यहाँबाट फर्किने तर्खरमा छौँ। भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।